तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
आगामी मङ्सिरको चुनावपछि मेरो जीवन देशको आर्थिक समृद्धि र विकासमा लगाउँछु, माओवादी अध्यक्ष प्रचण्डको दावी। डडेलधुरामा देउवा कम्युनिस्ट मत पाउँदैछन्, आफ्नै भोट गुमाउँदैछन्। बाबुरामले गोर्खा 2 मागेको होइन, म यहीँबाट उम्मेद्वार हुन्छु, नारायण काजी श्रेष्ठ। राष्ट्रिय शहीद घोषणा गर्ने सङ्घर्ष अझै जारी रहेको प्रचण्डको दावी। उद्योगीसँग प्रचण्डको प्रतिबद्धता, अब मेरो सम्पूर्ण जीवन आर्थिक समृद्धि र विकासमा समर्पण हुन्छ, ढुक्क हुनुहोस्। एमाले अध्यक्ष ओलीसँगै बसेका एमालेका 10 भाइ, कसैको टिकटको टुङ्गो छैन, कसैको आँट नै छैन। आगामी निर्वाचनमा जनताका मुद्दा उठाउनेले जित्ने। एमाले समृद्धिका नाममा ल्याएका पानी जहाज, रेल जस्ता हावादारी गफमा जनता अब नअल्मेलिने। नेपाली क्रिकेटर क्याप्टेन सन्दीप लामिछानेलाई आजै निलम्बन गर्ने तयारी, उनलाई एयरपोर्टबाटै पक्राउ गर्ने प्रहरीको घोषणा। गठबन्धनबाट बाहिरिने माधव कुमार नेपालको घोषणा, एमाले पत्ता साफ हुने दावी। सत्तारूढ गठबन्धनभित्र सिट बाँडफाँडले रणाको मच्चियो। देउबा र प्रचण्डबीच भागबण्डा नमिल्दा अन्य दलहरू भई आक्रोशित। माधव कुमार नेपालले दिए गठबन्धनलाई यस्तो चेतावनी, बालुवाटारमै खैला बैला। आखिर कसले कति सिट मागे त? र साँझ पखर राष्ट्रपति भण्डारीले चालिन् नसोचेको कदम। नागरिकता विधेयकबारे बल्ल आयो निकै ठुलो खबर। नागरिकता विधेयक निष्क्रिय पार्ने तयारीमा सत्तारूढ गठबन्धनमा हलचल। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। मङ्सिर 4 को प्रतिनिधि सभा चुनाव अन्तर्गत गोर्खा 2 मा नेकपा माओवादी केन्द्रकै उम्मेद्वार हुने वरिष्ठ नेता नारायण काजी श्रेष्ठले दावी गरेका छन्। 24औं वायु स्मृति सभा कार्यक्रमलाई आज बिहिबार गोर्खामा सम्बोधन गर्दै श्रेष्ठले यसपटक गोर्खामा अन्य दललाई टिकट दिने सम्भावना नभएको बताएका छन्। गोर्खाको दुईवटै क्षेत्र माओवादीले पाउनेछ। श्रेष्ठले भने, यहाँबाट मेरो नाम पनि सिफारिस गरेर पठाउनु भएको छ, पार्टीको निर्णय स्वीकार गर्छु। उनले यहाँ अरू दलको कोही उम्मेद्वार नहुने पनि बताएका छन्। पार्टीको निर्णयलाई हामीले सफल पार्नुपर्छ, विजय गराउनुपर्छ। यहाँ हाम्रो पार्टीको उम्मेद्वार हुन्छ, यसमा कुनै दुविधा नलिनुहोला, उनले ढुक्क हुन आग्रह गरेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले पनि गोर्खा 2बाटै उम्मेद्वार दिने बताएका छन्। तर अध्यक्ष प्रचण्डसँगको छलफलमा डा भट्टराईले गोर्खा नमागेको बरु काठमाडौँ, नवलपरासी र सर्लाही मागेको श्रेष्ठको भनाइ छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईको निर्वाचन भने अहिले टुङ्गो लागेको छैन। सर्लाही, नवलपरासी र काठमाडौँ समेत 3वटा क्षेत्र मात्रै उहाँले माग्नु भएको श्रेष्ठले थपे। काठमाडौँमा मानुषी एमी सहित नवलपरासी र सर्लाहीमा पनि उम्मेद्वार चाहिन्छ भन्नुभएको थियो। दर्शक महानुभाव, त्यसगरी निर्वाचन आयोगले स्थानीय तह निर्वाचन 2079 मा उम्मेद्वार बनेर खर्च विवरण नबुझाएकालाई 7 दिनभित्र स्पष्टीकरण दिन निर्देशन दिएको छ। निर्वाचन आयोगले आज एक सूचना जारी गर्दै कानुनले तोकेको 30 दिनभित्र विवरण नबुझाएकाहरूलाई 7 दिनभित्र सफाई सहितको स्पष्टीकरण पेश गर्न भनेको हो। नगर कार्यपालिका, गाउँका कार्यपालिका र जिल्ला समन्वय समितिको चुनावमा उम्मेद्वार बनी खर्च विवरण नबुझाएकाहरूका लागि बुझाएहरूका नाम हिजो आयोगले सार्वजनिक गरेको थियो। कुन कुन कारणले खर्चको विवरण नबुझाएको हो कारणसहित 7 दिनभित्र प्रदेश वा जिल्ला निर्वाचन कार्यालय वा निर्वाचन आयोग नेपालमा पेश गर्न सूचनामा आग्रह गरिएको छ। निर्वाचन आयोगका अनुसार 85%ले चुनावी खर्च बुझाएका छैनन्। निर्वाचन आयोगले हिजो निर्वाचन खर्च समयमै पेश गर्ने र खर्च विवरण नबुझाएका उम्मेद्वारको नामावली सार्वजनिक गरेको थियो। जसअनुसार 1,23,000 भन्दा बढीले खर्च विवरण बुझाएका छैनन्। गत 30 गते सम्पन्न स्थानीय तहको चुनावमा 1,45,000 उम्मेद्वार प्रतिस्पर्धामा थिए। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी र आफूमाथिको प्रहार जनयुद्धदेखि अहिलेसम्म नरोकिएको बताएका छन्। आज बिहिबार काठमाडौँमा शहीद सुरेश वाग्ले स्मृति प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले प्रतिक्रियावादीसँगको सङ्घर्षकै कारण माओवादी र आफूमाथिको प्रहार नरोकिएको दावी गरेका हुन्। माओवादीलाई अस्थिरताको कारण देखाएर प्रचण्डलाई सिद्धाउनुपर्छ भन्नेहरू सक्रिय रहेको उनको आरोप छ। जनयुद्धपछिको सम्झौता तत्कालीन आवश्यकता रहेको भन्दै उनले जनयुद्धको बाँकी एजेन्डा पूरा गर्नका लागि आफू निरन्तर सङ्घर्षमा रहेको बताएका छन्। उनले नेपाली जनताको साथ र सहयोग को कारण माओवादी पहिलोपटक सरकारमा पुग्दा जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने माइनोटमा सही गरेको तर राजपत्रमा प्रकाशित हुन नसकेकाले उक्त लडाईँ गठबन्धनबीच अहिले पनि जारी रहेको बताएका छन्। कार्यक्रममा कम्युनिस्ट ऋषि कटेलले कम्युनिस्ट आदर्शलाई बिर्सन नहुने धारणा राखेपछि प्रचण्डले नेपालको कम्युनिस्ट आन्दोलनले फुटाउने काम ऋषि कटेलबाटै भएको आरोप लगाउनु भएका छन्। उनले आदर्शका कुरा गर्न सजिलो हुने तर व्यवहारमा उतार्न कठिन रहेको सुझाव दिएका छन्। कार्यक्रममा प्रतिष्ठानले प्रकाशित गरेको स्मृति ग्रन्थ विमोचन गरिएको थियो। साथै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी निर्वाचनका लागि गठबन्धनमा सिटको भागभन्डा मिलाउने विषयले आफू निकै ठूलो तनावमा रहेको स्पष्ट पनि पारेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। दाहालले सो क्रममा आफूले नेपालको कम्युनिस्ट आन्दोलनलाई एक बनाउने काम गरेको पनि बताएका छन्। आफूभन्दा अघि बोल्ने वक्ता ऋषि कटेलले आलोचना गरेपछि उनले यस्तो बताएका हुन्। उनले सुरेश वाग्ले एभरेज मानिस नभएको भन्दै फरक व्यक्तित्व भएको स्मरण समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डा शेखर कोइरालाले काङ्ग्रेसको आगामी निर्वाचनमा एकल बहुमत पुग्ने गरी सिट लिनुपर्ने बताएका छन्। उनले काङ्ग्रेसले 100 सिटभन्दा तलको सङ्ख्यामा सिट लिँदा पार्टीमा विद्रोह हुन सक्ने चेतावनी समेत दिएका छन्। बीपी जयन्तीका अवसरमा नेपाल प्रेस युनियन केन्द्रीय समितिले धनुषाको जनकपुर धाममा गरेको विचार गोष्ठीमा उनले काङ्ग्रेस केन्द्रीय समितिले गरेको निर्णय अनुसार एकल बहुमत ल्याउनका लागि चुनावी तालमेल गर्ने भन्ने उल्लेख रहेको उल्लेख गर्दै कोइरालाले त्यसका लागि काङ्ग्रेसले कम्तीमा पनि 100 सिट लिनुपर्ने दावी गरेका छन्। उनले तालमेल मात्रै काङ्ग्रेसको बटलाम नभई एकल बहुमत पुर्याउने लक्ष्य हुनुपर्ने बताएका छन्। उनले यसपटक जारी जसरी पनि जनताले काङ्ग्रेसलाई चुनाव जिताउन चाहेको र चुनाव जित्न सक्ने नेतालाई बिना भेदभाव टिकट दिनुपर्ने बताएका छन्। कोइरालाले नेकपा एमाले संविधान असफल बनाउन खोजेकाले विचार नमिल्ने दलहरूसँग गठबन्धन गर्नुपर्ने भएको बाध्यता आइपरेको जानकारी गराएका छन्। उनले सिद्धान्त नमिल्ने दलसँगको गठबन्धन पवित्र हो कि अपवित्र हो भन्ने कुरा चुनावपछि मात्र थाहा हुने उनको भनाइ छ। वरिष्ठ नेता कोइरालाले सरकार बनाउन मात्र गठबन्धन गरिए त्यसले दीर्घकालमा सबैलाई समस्या पार्ने बताउँदै यो पवित्र हो कि अपवित्र गठबन्धन हो भन्ने कुरा आजै भन्न सक्ने अवस्था नरहेको औलाएका छन्। उनले गठबन्धनमा रहेका चार दलको सिद्धान्त र विचार काङ्ग्रेससँग नमिल्ने दावी गर्दै उनले एमालेलाई परास्त गर्न र भोलि सरकार बनाउन गठबन्धन रहेको ठोकुवा गरेका छन्। उनले भने, हामीले स्थानीय निर्वाचनमा गठबन्धनको निर्णय गर्ने अधिकार पालिकालाई दिएका थियौँ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि केन्द्रीय समितिबाटै गठबन्धन गर्ने निर्णय भएको हो। गठबन्धन गर्ने निर्णय लेख्दा हामीले काङ्ग्रेसले एकल बहुमत ल्याउने र सरकार बनाउने गरी गठबन्धन गर्ने भनी लेखेका छौँ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीकी केन्द्रीय सचिव रामकुमारी झाँक्रीले जनताले ठूला सपना बाँड्ने दललाई भन्दा पनि यथार्थपरक एजेन्डा बोकेर जानेलाई पत्याउने गरेको बताएका छन्। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशले आज बिहिबार बुटोलमा आयोजना गरेको साक्षात्कारमा पूर्व मन्त्री झाँक्रीले ठूला सपना देखाउनेलाई भन्दा जनतासँग जोडिएका वास्तविक एजेन्डा लिएर जानेलाई जनताले मत दिने दावी गरेका हुन्। उनले एमाले ल्याएका पानी जहाज, रेल जस्ता हावादारी गफमा जनता नअल्मिलिने बताउँदै स्थानीय माग र आवश्यकताको आधारमा स्पष्ट एजेन्डा ल्याउनेलाई जनताले मत दिने उनको भनाइ छ। मुलुकको हितका लागि दीर्घकालीन नीति र एजेन्डा स्थापना गर्नुपर्ने र त्यसका लागि गठबन्धन आवश्यक रहेको उनले दावी गरेका छन्। सोही कार्यक्रममा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य योगेन्द्र चौधरीले अहिले गठबन्धनबाट मुलुकमा समृद्ध आउने दावी गर्दै जनताले दिएको 2/3 मतको कदर गर्न नसकेर एमाले कर्तव्यच्युत भएको आरोप लगाएका छन्। उनले आगामी निर्वाचनमा एमालेलाई जनताले उसको हैसियत देखाइदिने चेतावनी दिएका छन्। एमाले नागरिकता विधेयकलाई रोक्न लगाएर चुनावी एजेन्डा बनाउन खोजेको उल्लेख गर्दै चौधरीले हिजो ओली सरकारले ल्याएको विधेयकलाई जस्ताको त्यस्तै लैजाँदा पनि अनावश्यक भ्रम सिर्जना गरिएको गम्भीर आरोप लगाएका छन्। साथै यता भने राष्ट्रपति विद्यादेवी भण्डारीले कुनै पनि हालतमा नागरिकता विधेयक प्रमाणीकरण नगर्ने भएका छन्। राष्ट्रपतिका राजनीतिक सल्लाहकार लालबाबु यादवले सदनबाट पास भएर प्रमाणीकरणका लागि आएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगर्ने स्पष्ट पारेका छन्। रिपोर्टर्स नेपाल डट कमको लागि पत्रकार ऋषि धमलासँगको कुराकानीमा यादवले यस्तो बताएका हुन्। उनले भने, सम्माननीय राष्ट्रपतिज्यूले यो विधेयक प्रमाणीकरण गर्नुहुन्न। उनले राष्ट्रपति भण्डारी महाअभियोग फेस गर्न तयार रहेको तर विधेयक प्रमाणीकरण नगर्ने मुडमा रहेको जानकारी गराएका छन्। यसअघि पनि राष्ट्रपति भण्डारीले उक्त विधेयक 15 दिनको समय व्यतीत गरेर पुनर्विचारको लागि सदनमा फिर्ता पठाएका थिइन्। तर सत्ता गठबन्धनले विधेयक हुबहु दुवै सदनबाट पास गरेर राष्ट्रपति कहाँ प्रमाणीकरणको लागि पठाएको छ। राष्ट्रपति भण्डारीले यो बीचमा सबै दलका शीर्ष नेताहरूसँग दलगत रूपमा सामूहिक भेटभाट पनि गरेकी छन्। उक्त विधेयकमा एमालेको विरोध छ। सत्ता गठबन्धनका नेताहरूले भने राष्ट्रपतिले अब विधेयक प्रमाणीकरण गर्नुको विकल्प नभएको बताउने गरेका छन्। यसअघि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड दाहालले त राष्ट्रपतिले विधेयक अड्काए अदालत जानेसम्मको चेतावनी दिएका थिए।